नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। यो साता मात्रै तीनवटा सवारी दुर्घटना भएका छन्। अर्घाखाँचीमा भएको सवारी दुर्घटनामा 19 जनाको मृत्यु भयो। आज दैलेखमा भएको अर्को दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। सवारी दुर्घटना बढ्नुका कारण खोज्दै समस्या समाधानका लागि सरोकारवाला निकाय सक्रिय बन्नुपर्ने धारणा आउन थालेका छन्। यी बाहेक आज हामीसँग प्रधानमन्त्रीको स्वास्थ्य अवस्था, जनकपुरमा भव्य तयारी गरिएको विवाहपञ्चमी, उपनिर्वाचनको अन्तिम तयारी लगायतका न्यूजहरू छन्। अब आफ्टर्नुन न्यूजका हेड्लाइन्स। सुर्खेतबाट दैलेखतर्फ जाँदै गरेको हायस दैलेखको मंग्रामा दुर्घटना, 3 जनाको मृत्यु, 13 जना घाइते। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार, एक सातापछि मात्रै डिस्चार्ज गरिने। अयोध्याबाट आएको जन्तीलाई स्वागत गर्न राष्ट्रपति विद्यादेवी भण्डारी जनकपुरमा विवाहपञ्चमी अन्तर्गतको तिलकोत्सवको रंगभूमि मैदानमा भव्य तयारी। साग अन्तर्गत पुरुष भलिबलमा आज नेपाल र भारतबीच खेल हुने, अघिल्लो चरणमा पुग्न नेपालले जित्नै पर्ने दबाव। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अचानक अफगानिस्तानको भ्रमणमा, अमेरिकी सेना र अफगानिस्तान राष्ट्रपतिसँग भेट।